एकजनासँग माया गर्दा गर्दै अर्कोसँग सुत्नेलाई के भन्छ थाहा छ?
तिम्रो कसम शिशिर, मलाई के पनि थाहा छैन।
अब त्यसले देख्छे मेरो राक्षस रूप।
तिमीले राक्षस रूप देखाएर के गर्छौ बहिनी? तिम्रो छोरीको ब्याउने रूप सारा गाउँलेले देखिसके।
त फुरुक्क जा भने सुन्न।
काका,
यो सामान पनि लैजा र तँ पनि जा।
हो, मेरो गर्भमा अरू कसैको बच्चा छ।
थुक्क बेजतीका खलकहरू, यत्रो ठुलो कुरा लुकाएर मेरो छोराको जीवन बर्बाद गर्न खोजेको।
अब आजदेखि त मेरा लागि मरिस। कता गएर मर्ने होस्, गएर मर।
त मेरो घरमा एक सेकेन्ड पनि नबस, जा।
हजुरको दुश्मनी मेरो बुवा आमासँग होला, तर मेरो त छैन नि। मेरो के गल्ती छ र? मलाई स्वीकार्नुहोस् बुवा। बुवा,
अबदेखि मेरो घरमा आउने होइन त, मेरो घरमा मात्रै होइन, यो गाउँको वरिपरि पनि देखा पर्ने होइन त, जा।
चरित्रहीन केटी, गएर मर।
मलाई सबैजनाले पीडा मात्र दिएको छ। मेरो अन्तिम सहारा भनेको तिमी मात्र हो र मलाई विश्वास छ तिमीले मलाई साथ दिन्छौ भनेर।
अरूलाई मर्नुहुन्न भन्ने मान्छे आफै मर्न खोज्दैछौ त बहिनी।
अरूलाई सम्झाउन बुझाउन धेरै सजिलो हुने रहेछ दिदी, तर आफ्नो मनलाई सम्झाउन बुझाउन धेरै गाह्रो हुँदो रहेछ। मेरो गर्भमा शिशिरको बच्चा छ दिदी, तर उसले मसँग बिहे गर्न मानेको छैन। घरबाट पनि आमाले निकालिदिनु भयो। मलाई सबै गाउँलेहरूले थुकेका छन् दिदी। म यस्तो जिन्दगी लिएर बाँच्नुभन्दा बरु म मर्छु।
तिमी मर्यौ भने समाजले तिम्रै कुरा काट्छ बहिनी। अब मरेर होइन, बाँचेर तिमीले यो समाजलाई तिमी सत्य छौ भन्ने कुरा देखाउनु पर्छ। म साथ दिन्छु तिमीलाई, हिँड मसँग।
कता दिदी?
मेरो छाप्रोमा। सम्पत्तिको नाममा त्यही एउटा छाप्रो छ। तिमीलाई त छाप्रोमा बस्ने बानी छैन, तिमी बस्न सक्दैनौ होला है।
म तपाईँसँग जस्तो सुकै ठाउँमा पनि बस्न तयार छु दिदी। मलाई यो संसारमा साथ दिने तपाईँ बाहेक कोही पनि छैन दिदी।
आँसुको थोपा बगाएर आफूलाई कमजोर नबनाऊ बहिनी। अब हामी पनि शक्तिशाली बन्नुपर्छ। जाउँ हिँड।
कता जाने दिदी?
नयाँ जिन्दगीको सुरुवात गर्न।
बहिनी, तिमी यो कपडामा नबस, यहाँ धुलै धुलो छ, फेरि मैलो हुन्छ।
मसँग अरू लुगा नै छैन दिदी।
लुगा त मसँग छ, तर मैलो छ।
लुगा मैलो भएर केही फरक पर्दैन दिदी, मान्छेको मन सफा हुनुपर्छ।
मन त मेरो निलो आकाशभन्दा पनि सफा छ।
कहाँ फेरौँ दिदी?
मैले त ऊ त्यहाँ फेर्ने गरेको छ।
हुन्छ, म त्यहाँ फेरेर आउँछु।
के पो बहिनी? योसँग डराउनु पर्दैन बहिनी, यो पनि हामी जस्तै समाजसँग हार खाएर बसेकी महिला हो। अहिले जाँड खाएर सुतेकी छे।
जाँड खानुहुन्न भनेर सम्झाउनु भएको छैन दिदी तपाईँले?
आफ्नै परिस्थिति देख्दाखेरि त कहिलेकाहीँ जाँड खाएर हिँडु हिँडु जस्तो लाग्छ। फेरि छोराको भविष्यको बारेमा सोच्छु अनि आफ्नो मनलाई सम्हालेर राख्छु। बिचारे यिनको त बुढो पनि मर्यो, छोरो पनि मर्यो, कोही नभएर होला कसैको पनि डर नमानेर यसरी हिँड्छिन्।
त्यो त गलत हो नि दिदी।
पैसा हुने धनीहरूले जे गरे पनि सही हुन्छ, हामी जस्तो पैसा नहुनेहरूले जे गरे पनि गलत हुन्छ। तर यिनले जे गरेकी छिन् एकदम ठिक गरेकी छिन्। बिचारीलाई धेरै पीडा छ, त्यही पीडा भुलाउनको लागि जाँडको सहारा लिन्छिन्। ल बहिनी, नडराइकन लुगा फेरेर आऊ है।
दिदी यता डोरी छ त?
किन होला बहिनी?
मलाई यो लुगा अलि ठुलो भयो, त्यही भएर डोरीले बाँध्यो भने साइज मिल्छ कि जस्तो लाग्यो।
एकैछिन पख है त, डोरीले बाँधेर मिलाउला।
यहाँ बाँधिनु न दिदी।
अहिले ठिक भयो बहिनी?
अँ दिदी, अहिले चाहिँ ठिक भयो।
सधैँ राम्रो नयाँ लुगा लगाउने बानी आज मैलो नराम्रो लुगा लगाउँदा अप्ठ्यारो त भएको छैन नि बहिनी?
छैन नि दिदी, बरु यो साडी लगाउँदा चाहिँ एकदम अप्ठ्यारो भइरहेको थियो। अहिले यो लुगा लगाएपछि त आनन्द आइरहेछ, किनकि यो लुगामा तपाईँको निस्वार्थ प्रेम मिसिएको छ।
लुगाको व्यवस्था त भयो बहिनी, अब खानाको व्यवस्था गरौँ भने सब थोक सकिएको छ।
ठिकै छ दिदी, हामी नारीहरूलाई तिजमा पानी पनि नखाई व्रत बस्ने बानी परेको छ। आज पनि व्रत नै बसौँला नि।
तिजमा त लोग्ने हुनेले लोग्नेको आयु लामो होस् भनेर व्रत बस्ने हो। हाम्रो त लोग्ने नै छैन। तिमी जस्तो बिहे नभएकोले राम्रो लोग्ने पाऊ भनेर व्रत बस्ने हो। तर तिमीले जसलाई लोग्ने बनाउँछु भनेर सोचेकी थियौ उसैले तिमीलाई पीडा दियो। त्यही भएर अब हामी दिदी बहिनी मजाले मिलेर खाने हो, कमाउने हो अनि रमाउने हो। किन रोको बहिनी?
बितेको कुराहरू याद आयो दिदी।
बितेको कुरा सम्झ्यो भने त झन् पीडा हुन्छ बहिनी, बिर्सिदेऊ।
जति बिर्सिन खोज्छु त्यति नै धेरै याद आउँदो रहेछ दिदी।
अब तिमीले आफ्नो सन्तानको बारेमा सोच्नुपर्छ। अब नरौ बहिनी।
रुदिन भन्दा भन्दा पनि आँसु खसेको पत्तै हुँदैन रहेछ दिदी। अब के पकाउने दिदी?
खै बहिनी, के पकाउने पकाउने?
अब पानी पकाउने।
पानी?
हो दिदी, यतातिर घाँस पाइन्छ, त्यही घाँस ल्याएर पानीमा उसिनेर खाएर सुत्ने।
अनि घाँस त गाईबस्तुले खाने कुरा हो नि।
हामी पनि अहिले गाईबस्तु जस्तै भएको छौँ दिदी। गाईबस्तुलाई जति पनि इज्जत गर्दैनन् यो समाजले हामीलाई। म पकाउँछु अनि हामी दुवैजना खाउँ है। ल दिदी, गाईबस्तुले पनि यही घाँस खाएर आफ्नो भोक मेट्ने गर्छ। यो घाँसमा धेरै शक्ति छ। तपाईँले अहिलेसम्म खानु भएको थिएन?
अह, थिएन नि।
ल त्यसो भए आज खानु। मिठो भएन कि क्या हो?
होइन, मिठो छ।
यसले भोक मेट्ने मात्र होइन, जडीबुटीको पनि काम गर्छ। यस्तो जडीबुटीहरू हामीले नचिनेर यत्तिकै खेर गइरहेको छ। यो खाएपछि भोक पनि मेट्छ, आनन्दको निद्रा पनि लाग्छ।
शिशिर, तैँले अघि त्यो श्यामेको छोरीलाई किन त्यसरी लछार पछार गरेको भन् त?
त्यसले मलाई भएको नभएको आरोप लगाएर शकुन्तलाको अगाडि नराम्रो प्रमाणित गरेको थियो बुवा।
ए, त्यो रितुले त राम्रै गरिछ त। मैले अघि नै थाहा पाएको भए स्याबासी दिन्थेँ। त्यो हाम्रो दुश्मन खरे गाउँको रत्ने र कुन्तीको छोरीलाई पेट बोकाएर तैँले पनि राम्रो गरिस् बाबु।
मैले होइन बुवा, प्रतापले हो। मलाई हिराले शकुन्तला र प्रताप सँगै सुतेको फोटो देखाएको थियो।
त्यो त चरित्रहीन भएर पो हिँडेकी रहेछ त। हुन त त्यसका बाबुआमा पनि त्यस्तै थिए। बाबुआमाको गुण छोरीमा सर्यो नि। अब धन्न बेलैमा सचेत भइस् र मैले पनि थाहा पाएँ, नत्र त मैले त्यसको बिहे तँसँग गर्ने सोचिरहेको थिएँ। त्योसँग बिहे भएको भए त बर्बादै हुने रहेछ। अब हेर केटा, म तेरो लागि केटी खोज्छु। मैले जुन केटी खोज्छु नि हो त्योसँग तैँले बिहा गर्नुपर्छ।
म अहिले बिहे गर्दिनँ बुवा।
अनि अहिले नगरे कहिले गर्छस् त? म मरेपछि? हेर बाबु, मैले चाहिँ तेरो बिहे गरेर नाति नातिना यो काखमा खेलाउने रहर छ। म त डाँडा माथिको घाम भइसकेको छु। कति बेला फुत्त गएँ भनेदेखि तेरो त उयो रुएर बस्ने मात्रै काम हुन्छ। यहाँ सुन त, बाउको इच्छा पुरा गर्ने कि नगर्ने भन्ने कुराको जिम्मा अब तेरो काँधमा छ। के को तर नि, तर सर केही पनि होइन।
तर बुवा।
अब मैले जुन केटी खोज्छु नि, हो त्यही केटीसँग तेरो बिहा हुन्छ।
ल बहिनी त छैन नि त। बहिनी, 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 बहिनी।
किन आत्तिनु भएको दिदी, के भयो?
एका बिहानै कता गएकी बहिनी तिमी?
यो सामान किन्नलाई गएको थिएँ दिदी।
यत्रो सामान किन्ने पैसा कहाँबाट लिएर आयो?
त्यही बिहेको साडी बेचेर ल्याएको दिदी। धेरै पैसा त आएन, जति आयो त्यसैको सामानहरू मिलाएर किनेर ल्याएको।
रातो साडी कस्तो राम्रो थियो। अब त मैले चाहेर पनि रातो साडी लाउन पाउँदिनँ, तर तिमीले त लाउन पाउँछौ नि, किन बेचेको? बिहेमा लाउनु पर्दैन?
अब म बिहे गर्दिनँ दिदी, सधैँ म तपाईँको साथमा बसेर तपाईँलाई साथ दिन्छु। लिनुहोस्, पकाउनुहोस्।
कराई ल्याएपछि फिर्ता लगिदिन जाने छैन, पैसा सापर लिएर खोइदिएको।
अहिले मसँग छैन, पछि दिन्छु।
कहिले आउँछ तेरो पछि? हँ, हुन त कमाउने बुढा नै मरिसक्यो। अब मेरो पैसाको सट्टा यही सामान पनि लैजान्छु।
हाम्रो भाँडा किन चोरेको?
मैले यो भाँडा चोरेको होइन, त्यसको बुढाले मेरो खुट्टामा ढोकेर म भोलि नै ल्याइदिन्छु भनेर लिएर आएको भाँडा एक महिना पुग्दासम्म पनि ल्याइदिएन। त्यही भएर मेरो भाँडा म आफै लिन आएको।
तरकारी पाक्दै थियो, पाकेपछि लिएर जाँदा हुन्थ्यो त। अनि त्यो सामान चाहिँ किन लिएर जान लाग्यो?
मेरो 100 रुपियाँ सापट तिर्न नसकेपछि यो 100 पनि नपर्ने सामान लान परेन त। ए अनि कति साह्रो हात हो, मर्न नसकेको कुकुर्नी, तेरो हात त किरै परिहालोस्।
फेरि मलाई किन हिर्काकी?
जाबो 100 रुपियाँको लागि यतिसम्म गर्छिस् है? घरमा पनि आमालाई कुरा लगाएर मेरो जिन्दगी तहस नहस पारिस्। हुँदा हुँदा यहाँ आएर हामीलाई पिटाइदिन्छस्। तँलाई त म आज छोड्दिनँ। तँलाई त म आज छोड्छु, तँलाई त म घर बिगार्ने, अर्कोको घर बिगार्ने।
मारिने कुकुर्नीले। तैँले मलाई हात हालेको परिणाम चाँडै बोक्छिस्।
के रे के रे, फेरि भन्छ, फेरि भन्छ।
भो छोडिदेऊ बहिनी, अब हामी काम गरेर धेरै पैसा कमाउनु पर्छ।
काम चाहिँ के गर्ने नि?
म भन्छु तिमीलाई।
के पागलपन देखाइरहेको प्रताप तैँले? अघि ढुङ्गाले किचेर आफ्नै हात दुखाइस्, अहिले बुट्टामा बाँधेर आफ्नै हातलाई चोट दिँदैछस्।
यो मेरो हात होइन, यो मेरो शत्रु हो। यसले मेरी सक्कुलाई थप्पड हानेको छ। ओइ केटा हो, यसलाई काटिदे।
के नचाहिने कुरा गरेको तैँले? दुश्मनको हात काट्नुपर्ने मान्छेले आफ्नो हात काट्छु भन्ने कुरा गरेको सुहाएन।
काट भनेको सुन्नुहोस्।
हुँदैन हुँदैन, यसको हात काट्नु हुँदैन। यसको हात काट्यो भने यसले हाम्रो गर्दन काट्छ।
यो मेरो शत्रुलाई काट। तिमीहरू त मेरो साथी हौ, म तिमीहरूलाई केही पनि गर्दिनँ। काट भनेको सुन्नुहोस्, छिटो काट। यो मेरो शत्रुलाई काटिदे।
यस्तो पागलपन नदेखा प्रताप।
त्यो शकुन्तलाको पेटमा शिशिरको बच्चा छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि अझै पनि त्यो शकुन्तलालाई माया गर्छस् तैँले?
गर्छु। मेरो अन्तिम सास रहन्जेलसम्म म मेरी सक्कुलाई माया गरिरहन्छु। दिन रात 24 घन्टा उसको बारेमा मात्रै सोच्दा सोच्दै सोच्दा सोच्दै म पागल हुन लागिसकेँ।
त्यो शकुन्तलाको गर्भमा भएको शिशिरेको बच्चालाई पनि माया गर्छस्?
त्यो शिशिरे भनेको मेरो शत्रु हो र शत्रुको बच्चा पनि शत्रु नै हुन्छ। सक्कुको गर्भमा हुर्किँदै गरेको त्यो शिशिरेको बच्चालाई अब मारेर म सक्कुसँग बिहे गरेर बस्छु। बरु तिमीहरूले त्यो बच्चालाई कसरी मार्ने भन्ने कुरा सोच, तर मेरी सक्कुलाई केही पनि हुँदैन।
बहिनी, ए बहिनी, छिटो बाहिर निक्ल न, मान्छेको ज्यानै जान लागिसक्यो। आइ मरे बा, आइ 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 बहिनी झट्टै आउन, मेरो ज्यान जान लाग्यो। आइ
के भयो दिदी? कसले तपाईँको यस्तो हालत बनायो?
कसले हुनु नि, तिम्रै छोरीले झन्डै मेरो ज्यान लिएकी, धन्न बाँचेर आएँ।
कता थियो त्यो?
त्यसैसँग जोरी मिल्ने, दुई पैसाको पनि काम नलाग्ने त्यो सावित्रीसँग खोलामा छाप्रो हालेर बसेकी छे। त गलत बाटो नहिँड नानी, त अब सुध्रिन पर्छ। त गलत बाटो हिँडिस् भने तेरो आमालाई टेन्सन हुन्छ भनेर कति सम्झाएँ।
त्यसले त उल्टै सुन्नै नसक्ने छारा शब्द बोलेर तिमीलाई गाली गरी। मैले त जन्म दिने आमालाई यसरी गाली नगर भने त उल्टै मलाई ढुङ्गाले हानेर झन्डै मारे कि म भागेर आएको।
भनेपछि मसँग त्यत्रो रिस साधेर बसेकी रहेछ त्यो अलक्षिणीले।
हो नि बहिनी, त्यसले त अझै त्यसको नाठो बोलाएर यो घरै आगो लगाइदिन्छु भनेर धम्की दिँदै थिए। अलि होसियार भएर बस है बहिनी, राति सुत्ने बेलामा नि चनाखो भएर सुत। फेरि राति सुतिराखेको बेलामा आएर आगो लगाइदियो भने तिम्रो जिन्दगी खरानी हुन्छ।
अब त्यो अलक्षिणीको जिन्दगी चाहिँ म खरानी बनाइदिन्छु। दिदी, तपाईँले बेलैमा भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यस्तो भएको नभएको कुरा पत्याएर नबस्नु सामा। यी काकी भडुवी हुन्। यी भडुवी आइमेको कुरा सुनेर नबस्नु सामा।
तेरो कुरा सुनेर बसौँ त, तैँले त मेरो दिदी राम्रो छ, सही छ, सही बाटोमा हिँडेको छ भन्थिस् त, खै त मिलो? दिदीले भनेको कुरा मिलो। तेरी दिदी त बेस्या भएर हिँडेकी छे, बेस्या।
मेरो दिदीमाथि यस्तो आरोप नलाउनु सामा, नत्र
नत्र के गर्छस्? हँ, के गर्छस्?
म घर छोडेर गइदिन्छु।
ल जा त हेरौँ।
नचल्नु है कति कति कुरा रहेछ है।
अति बढी भयो, अति बढी भयो।
आमा, आमा।
छोरीलाई पनि यसरी धोका ठुनेर राखेको भए यो दिन देख्नु पर्थेन बहिनी।
बल्ल बुद्धि आउँदैछ दिदी।
होस पुऱ्याएर बस्नु नि, फेरि त्यसका नाठोहरू आएर घर आगो लगाइदेलान्। विचार गर।
उहाँ घरमा छोरीलाई केटा हेर्न आउँदैछन्, तँलाई भनेदेखि आफ्नो छोरीको चिन्ता छैन, अरूको छोरीको चिन्ता गरेको छ, बसिया छ, खुर्कने घर हिँड।
कसलाई थर्काएको? यही कराईले झट्टी हानेर पुक्लुक्कै मारेर सेतो कपडा लाएर बस्नुपर्छ। केटाहरूसँग तिमी आफै कुरा गरेर बिहा गरेर पठाइदेऊ तिम्रो छोरीलाई। यो अर्काको घर जाने जातको मलाई मतलब छैन।
आफ्नो छोरीको नयाँ जीवनको सुरुवात हुँदा पनि मतलब नगरी कति खालको आमा होस् त?
म त्यसको आमा हो र सौताको छोरी हो, मलाई के मतलब? तिम्रो आफ्नै पहिलाको बुढीको छोरी त हो नि। जे गर्नुपर्छ तिमी आफै गर। जाऊ घर, घर जाने बेलामा यो करे पनि लिएर जाऊ। होइन किन नसुनेको? यही कराईले झट्टी हान्दैम कि क्या हो?
तैँले त मलाई दासी नै त बनाइछस् नि, अब नमानु भने माइत हिँडिदिन्छे।
बुढोलाई चाहिँ तल राख्नु भएको रहेछ दिदी। मलाई तपाईँको यो बानी चाहिँ साह्रै राम्रो लाग्छ।
त लाउनै पर्यो नि बहिनी, मैले त घरमा सबैलाई तला राखेको छु।
अब मैले पनि तपाईँले जस्तो सबैलाई तल राख्छु दिदी।
ल बहिनी, के गरेको यस्तो?
यति गरुङ्गो ढुङ्गा नबोक बहिनी तिमी, फेरि तिम्रो पेटको बच्चालाई असर गर्छ। तिमी आराम गर, सबै काम म गर्छु।
तपाईँले मात्रै काम गरेको हेरेर मैले कसरी आराम गरेर बस्न सक्छु दिदी? म पनि तपाईँलाई सघाउँछु।
पर्दैन बहिनी, मैले भनेको मान। तिमी त्यहाँ छाप्रोमा गएर आराम गर, सबै काम म गर्छु।
तर दिदी।
तर सर मलाई केही पनि थाहा छैन। तिमी खुरुक्क गएर आराम गर। आज धेरै गिट्टी कुटेर भोलि साउलाई बुझाएर पैसा ल्याउनु छ, अनि तिमीलाई अस्पतालमा जचाउन पनि लानु छ।
पर्दैन दिदी, गाह्रो भयो भने त म आफै भनिहाल्छु नि, सकेसम्म त म गरिहाल्छु नि।
के छ हो सावित्री तेरो हालखबर? आजकल भेट पनि हुन छोड्यो त। तैँले त मलाई गिटी धेरै दिन छोडिस् त।
जो मान्छेले दुःख पर्दाखेरि साथ दिँदैन त्यस्ता मान्छेबाट टाढै बस्नुपर्छ भन्ने खालको मान्छे हुँ म।
ऊ त्यो टाढै बसेकी छे, त्यसले पनि तँलाई साथ दिन कि क्या हो? कति राम्रै रहेछ, को हो त्यो?
ऊ मेरो बहिनी हो, बच्चा पाउनेवाला छे, उसलाई आँखा लाउने काम नगर्नुहोस् ठेकदार साहब।
रसिलो फललाई आँखा लाउने होइन, टोकेर रस चुस्दै खानुपर्छ।
ठेकदार साहब, ठेकदार साहब, ठेकदार साहब,
के हो तिम्रो नाम बहिनी, परिचय पाम।
को हो तपाईँ?
म यसको ठेकदार हुँ।
ए नमस्ते ठेकेदार साहब, मेरो नाम चाहिँ शकुन्तला हो।
आहा, कस्तो राम्रो नाम, मान्छे जस्तै नाम पनि राम्रो रहेछ। तर यस्तो राम्री मान्छे यो छाप्रोमा बसेको मलाई राम्रो लागेन।
तपाईँलाई त तपाईँको ओछ्यानमा गएर बसेको राम्रो लाग्छ नि, होइन र?
हो, कस्तो मनकै कुरा बुझेको।
बहिनी, यो मान्छे एक नम्बरको बोका हो, योबाट टाढै बस है। यसले मलाई पैसाको लोभ देखाएर मेरो इज्जत लुट्न खोजेको थियो।
मैले तेरो इज्जत लुट्न खोजेको थिइनँ, तैँले मेरो अगाडि कपडा खोलेर पैसा दिनुस् अनि मेरो इज्जत लुट्नुस् भनेको थिइस्। बिर्सिस् तैँले त्यो दिन?
त्यति बेला त मर्नुभन्दा बौलाउनु बेस भएको थियो, किनकि मलाई पैसाको धेरै अभाव थियो।
अहिले चाहिँ पैसाको अभाव छैन। पैसा चाहियो भने मलाई भेट्न आइज, तर एक्लै चाहिँ नआइज नि फेरि। यो रसिलो फललाई पनि सँगै लिएर आइज, रस चुस्न मजा आउँछ।
मजा आयो, आज तल हानेकी छु, अर्कोचोटि पनि यता आइस भने माथि हानेर तेरो गर्दन छिनाइदिन्छु।
पख, यसको परिणाम भोग्छेस्, छिट्टै भोग्छेस्।
दिदी, मलाई त मेरो पीडा ठुलो लागेको थियो, तर मेरो भन्दा पनि बढी ठुलो पीडा त तपाईँको रहेछ। यो छाप्रोमा अनेक किसिमको मान्छेहरू आएर तपाईँलाई बाँच्न गाह्रो बनाइरहेको रहेछ, तर अब म आइसकेको छु दिदी, तपाईँको लागि एक एकसँग लड्छु।
म पनि तिम्रो लागि सबसँग लड्छु बहिनी, तिम्रो हरेक अवस्थामा साथ दिन्छु। सधैँ मेरो साथमै बस्नु है, मलाई छोडेर कहिले पनि नजानु है बहिनी।
एकछिन एकछिन एकछिन, कति हतार गर्नुभएको, एकैछिन त अब ध्यान दिएर सुनिदिनुहोस् मेरो कुरा। मैले आज तपाईँहरूको लागि एकदमै खुसीको कुरा भन्न गइरहेको छु र खुसीको कुरा के छ भन्दाखेरि तपाईँहरूले हाम्रो प्रेम कथा सिरियललाई मोबाइलमा डाटा लिएर हेरिरहनु भएको छ भने अब त्यो डाटा लिने व्यवस्था हामीले गरिदिँदैछौँ। तपाईँहरूमध्ये 10 जनालाई हामी 100-100 रुपियाँको रिचार्ज कार्ड प्रदान गर्नेछौँ र वाइफाईबाट हाम्रो प्रेम कथा हेरिरहनु भएको छ भने एक महिनाको वाइफाईको पैसा हामी तिर्दिँदैछौँ। र त्यसको लागि हजुरहरूले त्यति ठुलो कुरा केही पनि गर्नु पर्दैन, सामान्य कुरा गरे पुग्छ। र सामान्य कुरा जम्मा चारवटा छन्, चारवटा शर्तहरू तपाईँहरूले पालना गरिदिनु भए पुग्छ। र शर्त नम्बर 1 मा छ, तपाईँहरूले हाम्रो भिडियोलाई अनिवार्य रूपमा लाइक गरेको हुनुपर्छ। दोस्रो नम्बरमा अनिवार्य रूपमा च्यानललाई सब्सक्राइब गरेको हुनुपर्छ। तेस्रो नम्बरमा अनिवार्य रूपमा सेयर गरेको हुनुपर्छ। चौथो नम्बरमा अनिवार्य रूपमा कमेन्ट गरेको हुनुपर्छ। र यो चारवटा कुरा तपाईँहरूले गरिसकेपछि प्रमाणस्वरूप स्क्रिनसट गरेर हाम्रो स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा पठाउनु पर्नेछ। र पठाउँदाखेरि चाहिँ तपाईँहरूको नाम र ठेगाना अनिवार्य रूपमा खुलाएर पठाइदिनु होला। र तपाईँहरूको त्यो स्क्रिनसट हामीलाई प्राप्त भएको स्क्रिनसटलाई चाहिँ हामी गोला प्रथा गर्छौँ। निष्पक्ष रूपमा गोला प्रथा गरेर 11 जना भाग्यशालीलाई हामी छान्नेछौँ र उक्त हामीले बोलेको, हामीले दिन लागेको उपहार हामी दिनेछौँ। र उक्त नतिजा हामी प्रत्येक महिनाको दोस्रो हप्ताको शुक्रबार हाम्रै कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यति भन्दै तपाईँहरूबाट म अहिलेको लागि बिदा माग्न चाहन्छु र अर्को हप्ता भेट्ने बाचा गर्दै अहिलेलाई नमस्ते।